नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेप्रति सहानुभूति र समर्थन देखाउँदै रणनीतिक रूपमा अघि बढेका छन्। 13 महिना अघि नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता यात्रा सुरु गरेपछि प्रतिपक्षी मोर्चालाई बलियो बनाउने उद्देश्यसहित माओवादी अध्यक्ष दाहालले रवि लामिछानेप्रति सहानुभूति देखाउँदै आएका छन्। बुधबार कोशी प्रदेशमा आयोजित माओवादी सचिवालय बैठकमा उनले खुलेरै स्वतन्त्र पार्टी र रवि लामिछानेलाई बचाउनु पर्ने आवश्यकता महसुस गरेको बताएका थिए। बैठकमा नेताहरूले रवि लामिछाने र स्वतन्त्र पार्टीसँग देखिएको सहानुभूतिको प्रश्नमा उनले केपी ओली नेतृत्वको सरकारले प्रतिपक्षी गठबन्धन कमजोर पार्ने प्रयास गरेको भन्दै यस्तो बेलामा स्वतन्त्र पार्टीलाई सघाउनु आवश्यक रहेको जवाफ दिएका हुन्। यसअघि गत भदौ 4 गते पुष्पकमल दाहालले ललितपुरको नखु कारागारमै पुगेर रवि लामिछानेलाई भेटेका थिए। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा भैरहवा कारागारमा थुनामा रहेका लामिछानेलाई ललितपुर स्थानान्तरण गर्न साथै दाहालले कारागारमै पुगेर भेटेका हुन्। उक्त भेटपछि दाहालले लामिछानेको स्वास्थ्य अवस्थाबारे चिन्ता व्यक्त गर्दै राज्यबाट राजनैतिक प्रतिशोध लिएको आरोप समेत लगाएका थिए। यो भेटघाटलाई कतिपयले मानवीय भनेका छन् भने कतिपयले यसलाई आगामी चुनावी रणनीतिको रूपमा हेरेका छन्। पुष्पकमल दाहाल र रवि लामिछाने बीच विगतमा आलोचनात्मक सम्बन्ध रहँदै आएको भए पनि पछिल्लो समय देखिएको निकटतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। 2079 सालको निर्वाचनमा रवि लामिछानेले चितवनमा माओवादी अध्यक्ष पुष्पकमल दाहालका विरुद्ध चुनाव लड्ने तयारी गरेका थिए, जसका कारण माओवादी अध्यक्ष दाहाल आफ्नो गृह जिल्ला चितवन छोडेर गोर्खा सरेका थिए। चुनाव अघि पुष्पकमल दाहालका विरुद्ध निकै आलोचनात्मक अभिव्यक्ति दिने लामिछाने चुनावपछि भने उनैको नेतृत्वमा दुई पटकसम्म उपप्रधानसहित गृहमन्त्री बनेका थिए। तर रवि लामिछाने पहिलो पटक नागरिकता प्रकरणमा पदमुक्त हुँदा वास्ता नगरेका पुष्पकमल दाहालले दोस्रो पटक सहकारी प्रकरणमा पद गुमाउँदा भने अर्थपूर्ण सहानुभूति देखाएका छन्। पछिल्लो समय नाटकीय रूपमा पुष्पकमल दाहालले रवि लामिछानेसँग विस्तार गर्न खोजेको सम्बन्धलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूले समेत टिप्पणी गरेका छन्।
पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि, के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो।
सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा थुनामा परे पनि रवि लामिछानेको लोकप्रियता घटेको छैन। उनको लोकप्रियता जनस्तरमा अझै कायम रहेको छ। राजनैतिक प्रतिशोध विरुद्ध भन्दै रवि लामिछानेले कारागारभित्रैबाट चलाएको हस्ताक्षर सङ्कलन अभियानमा देखिएको समर्थनले पनि उनको लोकप्रियतामा कमी नभएको पुष्टि हुन्छ। पुराना राजनीतिक दलहरूप्रति बढ्दो निराशाका बीच आगामी निर्वाचनमा स्वतन्त्र पार्टी थप सशक्त बन्ने अनुमान गरिएको छ। तर नेकपा माओवादी केन्द्र र पुष्पकमल दाहालको शक्ति भने बिस्तारै स्खलित हुँदै गएको छ। काङ्ग्रेस एमाले आगामी निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गर्ने प्रतिबद्धता सहित सत्ता यात्रा सुरु गरेपछि माओवादीलाई आफ्नो अस्तित्व जोगाउन सङ्कट परेको छ। राजनैतिक, वैचारिक र साङ्गठनिक रूपमा कमजोर बन्दै गएको माओवादी केन्द्रभित्र आगामी निर्वाचनमा कसरी चुनाव लड्ने भन्ने चिन्ता अहिलेदेखि प्रकट हुन थालेको छ। यस्तो अवस्थामा काङ्ग्रेस एमालेप्रति असन्तुष्ट मतदातालाई आकर्षित गर्न पुष्पकमल दाहालले रवि लामिछानेप्रति सहानुभूति देखाएको कतिपयको बुझाइ छ। रवि लामिछानेलाई निर्दोष साबित गर्न पुष्पकमल दाहालले देखाएको सक्रियतालाई कतिपयले आगामी निर्वाचनमा माओवादी केन्द्र र स्वतन्त्र पार्टी बीचको सम्भावित चुनावी तालमेलको रूपमा पनि चर्चा गरेका छन्।